नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साताभरि हुने गरेका विभिन्न गतिविधि अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ उपत्यकामा भित्रिने तरकारीको अवस्था कस्तो होला यहाँहरूले अनुमान गरिसक्ने अवस्था छैन। विषादीयुक्त तरकारी, फलफुल लगायतका खाद्य सामग्री भित्रिएका धेरै चर्चा परिचर्चा हुने गर्दछन्। तपाईँ हामीले हरेक टोलमा एकजना क्यान्सरका बिरामी भेटिरहेका छौँ। कतिले लुकाएर राख्नुभएको छ, कतिले त्यसलाई सार्वजनिक पनि गर्नुभएको छ। क्यान्सरको बिरामीको सङ्ख्या बढ्नुको एउटा प्रमुख कारण भनेको तपाईँ हामीले प्रयोग गर्ने खाद्यान्न, हरिया फलफुल तरकारीहरूमा अत्यधिक विषादी र खान अयोग्य विषादीको प्रयोगका कारणले पनि यस्ता खालका क्यान्सर लगायतका अन्य शरीरलाई जोखिम हुने खालका रोगहरूको सङ्क्रमण बढ्दै गएको छ। यो तथ्याङ्कले पनि देखाइरहेको छ। हामी आज यही पेरिफेरमा रहेर कुराकानी गर्नेछौँ। लामो समयदेखि विषादी न्यूनीकरण गर्नको लागि, नियन्त्रण गर्नका लागि लामो समयदेखि सक्रिय रहनुभएका व्यक्तित्व हुनुहुन्छ, जसले विषादी न्यूनीकरण र प्रयोग अन्त्य गर्नुपर्छ भन्ने एउटा अभियान नै सुरुवात गरिरहनुभएका त्यस्ता व्यक्तित्व, जो नेपाल सरकारको कृषि विभागको महानिर्देशक समेत बन्नुभएको थियो र यही अभियानमा हाल पनि सक्रिय हुनुहुन्छ। विषादी विज्ञका रूपमा हुनुहुन्छ। विषादीमै उहाँले विद्यावारिधि पनि गर्नुभएको छ। डाक्टर डिल्लीराम शर्मा, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
अहिले नेपालमा क्यान्सरको बिरामीको सङ्ख्या अत्यधिक बढेको छ, त्यही भएर होला नेपालमा क्यान्सरका अस्पताल पनि धेरै बढेका छन् है।
कुरा तपाईँले सही गर्नुभयो होइन। विषादीको कारणले गर्दाखेरि क्यान्सर मात्र होइन, अन्य अन्य रोगहरू पनि धेरै बढेका छन् र त्यसमा क्यान्सर पनि एउटा प्रमुख चाहिँ रोग हो। अब त्यो विषादी सेवन त डाइरेक्ट त गर्दैन कसैले पनि, कि त आत्महत्या गर्नेले मात्र गर्छ, नत्र भने त विषादी चाहिँ त्यसमा छ, तरकारीमा या फलफुलमा छ भनेर देखाउँदा पनि देखिँदैन, देख्दा पनि देखिँदैन है।
सूक्ष्म विषादी
अब त्यो जुन बजारमा उपलब्ध हुन्छ तपाईँ हामी सबैले त्यही खाने हो। अब यहाँ कुरा कहाँ छ भनेपछि त्यो विषादी कहाँबाट आयो, त्यो तरकारी र फलफुलमा विषादी हुनुपर्ने हो कि होइन, हो भने कति मात्रामा हुनुपर्ने हो, कति मात्राभन्दा बढी भयो भने हाम्रो स्वास्थ्यलाई त्यसले चाहिँ प्रभाव पार्छ त्यो अथवा स्वास्थ्य त्यसले बिगार्छ, त्यो कुराहरू जान्न जरुरी छ। त्यसैले चाहिँ यो जुन तपाईँले कुरा उठाउनुभयो विषादीको कारणले जुन क्यान्सर बढेको छ त्यो 100% सही छ र त्यस्ता किसिमको फलफुल तरकारी तथा अन्य वस्तुहरू यदि हामीले खान थाल्यौँ भने र धेरै समयसम्म विषादीको कारणले गर्दाखेरि क्यान्सर र अन्य रोगहरू चाहिँ त्यसले निम्त्याउँछ।
काठमाडौँ उपत्यकावासीहरू होइन स्वस्थ तरकारी, स्वस्थ फलफुल भनेर प्रयोग गरिरहनु भएको छ। स्वास्थ्यको लागि हरिया तरकारी र फलफुल महत्त्वपूर्ण भनेर हिजोदेखि पढाउँदै आइयो, त्यही सिक्दै आइयो र त्यो नै बढी हामीले उपयोग गरेका छौँ।
हजुर,
तर त्यही फलफुल र हरिया तरकारीमा सरकारले राम्रोसँग नियन्त्रण नगर्दा जोखिम उपभोक्ताले खेप्नु परेको छ, पैसा तिरेर विष भान्सामा पुर्याइरहनु परेको छ। यही भनौँ,
एकदम सही कुरो। अब यसमा सरकारले काम गर्दैन गरेको होइन है, काम गर्दा गर्दै पनि गर्न नसकेको हो त्यो है, है गर्दा गर्दै पनि गर्न नसकेको हो।
गर्न खोज्या खोज्या जस्तो मात्रै गर्छ सरकारले।
तर यसमा के छ भने दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्ने जरुरी के छ भने आजभन्दा 25 वर्ष अगाडि नेपालमा हामीले विषादी 50 मेट्रिक टन आयात गर्थ्यौँ एक वर्षमा। 25 वर्ष अगाडि 50 मेट्रिक टन मात्रै। अहिले हामीले 1700 मेट्रिक टन आयात गर्छौँ।
जबकि हामी खेती गर्ने जमिन पनि घट्दै गइरहेको छ,
यस खेती गर्ने जमिन पनि घट्दै गइरहेको छ। जमिनहरू पहिला बाँझो हुँदैन थिए, अहिले बाँझो जमिनहरू धेरै छन्, नम्बर 2।
अहिले बाँझो छन्।
र नम्बर 3 के भनेपछि विषादी प्रयोग जुन गर्नुपर्ने हो नि त्यसमा चाहिँ अत्यन्त बढोत्तरी भएको छ है। अब जमिन पनि कम छ, बाँझो पनि बढी छ, तर विषादी बढी प्रयोग भइरहेको कारण के त भन्नाले त्यसमा दुई तिनवटा कारण हुन सक्छन्। एउटा कारण के छ भने नयाँ टेक्नोलोजी, आधुनिक कृषि गर्दाखेरि उत्पादन वृद्धि गर्न सबैले चाहन्छन् होइन। कमर्सियल उत्पादन खेती गर्दाखेरि उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ। उत्पादन वृद्धि गर्नको लागि चाहिँ अब खेतमा रोग किराहरू लाग्छन् र त्यो रोग किरालाई निर्मूल गर्न सकेन भने फेरि उत्पादन घटेर जान्छ र त्यसले चाहिँ कृषकहरूको चाहिँ आय स्तरमा चाहिँ त्यसले चाहिँ बाधा पुर्याउँछ। त्यसैले पनि चाहिँ विषादी हाल्नु जरुरी छ। तर विषादी नेपालमा मात्र त हाल्ने होइन। नेपालमा म तपाईँलाई भन्दैछु 396 ग्राम खास तत्त्व प्रति हेक्टर प्रयोग हुन्छ एभरेजमा, अत्यन्तै न्यून छ।
अत्यन्तै न्यून छ
जबकि जापानमा 12-13 किलो हुन्छ प्रति हेक्टर। हजुरको चाहिँ इटालीको कुरा गर्नुहुन्छ भने 16 किलो हुन्छ प्रति हेक्टर।
भारतमा,
भारतमा लगभग लगभग चाहिँ 1 किलो हुन्छ है। चाइनामा 2.5 किलो छ। हामी 396 ग्राम हाल्दा पनि ती देशहरूमा विषादी हालेको कारणबाट क्यान्सर हुँदैनन् मान्छेलाई रोग लाग्दैन,
तर नेपालमा थोरै हाल्दा पनि क्यान्सर हुन्छ भनेपछि के हो कारण?
त्यत्रो त्यत्रो हाल्छन्। हो, अब यसमा बुझ्नुपर्ने कुराहरू छन् के विषादी हाल्दैमा तरकारी या फलफुलमा बारीमा फिल्डमा विषादी हाल्दैमा मान्छेलाई रोग लाग्ने र क्यान्सर हुने होइन। विषादी हाल्ने तरिका नजानेर विषादी हालिसकेपछि त्यसलाई जुन आफ्नो टिप्नुपर्ने समय हो त्यो समयलाई चाहिँ ख्याल नगरेर हाम्रो भान्सामा चाहिँ विष जाने हो। म तपाईँलाई उदाहरण भन्छु तपाईँलाई
त्यति मात्रै होइन, जस्तै नेपालमा भित्रिने विषादीहरू, कतिपय विषादीहरू नेपाल सरकारले प्रतिबन्ध लगाएका छन्।
छ,
ती नेपाल सरकारले प्रतिबन्ध लगाएका विषादीहरू पनि हाम्रो छिमेकी राष्ट्रबाट विभिन्न नाका भएर नेपालमा प्रयोग भइरहेको छ। त्यो त स्वीकार गर्नुहुन्छ नि तपाईँले।
ठिक छ।
त्यो एउटा कारण पनि महत्त्वपूर्ण हो नि।
अब त्यो कारण चाहिँ के हो भनेपछि हाइली हेजार्डस पेस्टिसाइड जसलाई नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, अहिलेसम्म 26वटा विषादीको प्रतिबन्ध लगाएको छ है। ती विषादीहरू चाहिँ नेपालमा बिक्री वितरण गर्न पाइँदैन, यहाँ ल्याउन पाइँदैन भनेर प्रतिबन्ध लगाएको हो। कारण के भनेपछि त्यसले चाहिँ धेरै चाहिँ हेल्थलाई त्यसले नोक्सान गर्यो र त्यस्ता विषादीहरू खाएर मान्छेले आत्महत्या गर्न थाले र त्यो आत्महत्यालाई चाहिँ कम गर्नको लागि र मान्छेको हेल्थलाई जोगाउनको लागि ती विषादीहरूलाई चाहिँ र इन्भाइरोमेन्टलाई पनि सुरक्षित राख्नको लागि यी विषादीहरू चाहिँ प्रतिबन्ध गरिएको हो। तर मेन कुरा के छ भनेपछि ती विषादीहरू प्रतिबन्ध हुँदाहुँदै पनि त्यो विषादीहरू कति प्रयोग भइरहेछ त नेपालमा, कहाँबाट आइरहेको छ, कसरी आइरहेको छ, त्यसलाई चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ कार्यान्वयन गर्ने जो निकाय छ हाम्रो कृषि मन्त्रालय अन्तर्गतको, उसले चाहिँ प्रयास गर्दा गर्दै पनि त्यो चाहिँ राम्ररी चाहिँ गर्न सकेको छैन।
हाम्रो अनुगमन गर्ने निकाय त सोधेर खोजेर हामी आउँदैछ भनेर जान्छ, यस्तो खालको छ।
त्यो त छँदैछ हो।
अनि कसरी होला क्या?
अब के छ भने अब नयाँ अहिले चाहिँ अब नयाँ संरचनामा पनि के भइदियो भनेपछि जिल्ला जिल्लामा जुन इन्सपेक्टरहरू, विषादी इन्सपेक्टरहरू जुन तोकिएको थियो बाली संरक्षण अधिकृतलाई, त्यो पनि नरहेको अवस्था छ र जिल्लामा कसले हेरिदिने भन्ने अवस्था छ। अब सेन्ट्रलले चाहिँ पोलिसी बनाउने हो खालि है। अब जिल्लामा गर्नुपर्ने काम जिल्लाका कार्यालयले गर्नुपर्नेमा त्यहाँ पनि त्यो इन्सपेक्टरको व्यवस्था नभएको हुनाले त्यो गर्न सकेको छैन।
एउटा कुरा भनिदिनुहोस् न, हामीले राज्यले जनशक्ति कसरी परिचालन गर्छ, के गर्छ भन्ने कुरा अब हामी चर्चा नगरे, किन सबैलाई घाम जतिकै छर्लङ्ग छ। हामी पावर पहुँचका आधारमा कहाँ कसलाई जाने, को कता आउने भन्ने होला। अहिले काठमाडौँ उपत्यकावासीहरू यति तनावमा हुनुहुन्छ, के खाने के नखाने, बर्खाको समय छ होइन, मानिसहरू दिन प्रतिदिन क्यान्सरको सङ्क्रमण बढ्दै गरेको अवस्था छ। सामाजिक सञ्जालहरूमा पहेँलो आँपमा अत्यधिक विषादी फाल्यो भनेर चाहिँ समाचारहरू आइरहेको देखिन्छ। त्यसलाई चाहिँ हो कि होइन भनेर पुष्टि गर्ने कसैले गरेको अवस्था छैन। भनेपछि अहिले हाम्रो छिमेकी राष्ट्र भारतको नाका हुँदै आइरहेका खाद्य पदार्थहरू, फलफुल, हरिया तरकारीहरू हामीले सबैभन्दा बढी प्रयोग गर्ने त्यही हो। हाम्रो उत्पादन त पुग्दैन, हामी त परनिर्भर भइसकेका छौँ। हामीले त्यहाँबाट आएका कुराहरू त्यसले दिएको जस्तो यो स्वस्थ छ, विषादी मुक्त छ भन्ने प्रमाणपत्र जुन हामी देखाएर ल्याउँछौँ नि, त्यही छ। ढुक्क छ भन्नुहोस् है नागरिकलाई।
होइन, त्यसमा मेरो भनाइ अर्कै छ है। बोर्डरमा चाहिँ जुन चेक जाँच विषादीको गरेर जुन सर्टिफिकेट दिइन्छ त्यो चाहिँ लेबोरेटरी जुन राखेको छ त्यो चाहिँ रेपिड पेस्टिसाइड रेसिड्यु एनालाइसिस हो कि, मतलब कम समयमै होइन, आधा घन्टाभित्रमै चेक गरेर दिने त्यो लेबोरेटरीको आधारमा चाहिँ त्यो विषादी छैन भनेर दिइएको छ होइन। त त्यसमा के छ भने अहिलेसम्म दुईवटा समूहका विषादी मात्र त्यो लेबोरेटरीले चेक गर्छ, दुईवटा।
जम्मा दुईटा। हामी विषादी कति प्रयोग गर्छौँ?
त्यो मैले नै चाहिँ 2013 सालमा होइन कालीमाटीबाट भित्रै आएर सुरु गरेको थिएँ है। त्यो टेक्नोलोजी हामीले ताइवानबाट ल्याएको थियौँ त्यो टेक्नोलोजी। त्यसले चाहिँ अर्गेनो अहिलेसम्म त्यही टेक्नोलोजी छ, त्यही जानिरहेछ।
2013 सालमा ल्याएको, अहिलेसम्म त्यहीले धानिरहेको छ, तर दुईटा मात्रै चेक गर्छ।
दुईवटा मात्र चेक गर्छ, दुईवटा समूह मात्र, त्यो अर्गेनोफस्फेट र कार्बाइड होइन।
अनि त्यसपछि चाहिँ के छ भनेपछि तपाईँको ती दुईटा समूहका विषादीहरू त्यति बेला 2013मा हामीले चाहिँ भित्र्याउँदाखेरि लगभग 70% ती विषादीहरू प्रयोग हुन्थ्यो र अन्य विषादीहरू 30% जति प्रयोग हुन्थ्यो र धेरै चाहिँ नेपालमा पनि इन्डियामा पनि त्यो अर्गेनोफस्फेट विषादीहरू प्रयोग हुन्थ्यो र त्यसलाई चेक जाँच गरेर हामीले चाहिँ त्यो राख्ने उद्देश्य अर्कै थियो कि कालीमाटीमा जुन हामीले यो रेपिड एनालाइसिस लेबोरेटरी राख्यौँ नि, त्यो राख्ने उद्देश्य के थियो भने मोनिटरिङ गर्ने, कुन कुन भेगबाट कहाँ कहाँबाट चाहिँ विषादी भएका चिजहरू तरकारी फलफुलहरू आउँछन् त्यो पत्ता लगाउने। त्यहाँनिर कालीमाटी जस्तो ठुलो बजारमा पत्ता लगाएपछि त्यो भेगका त्यो जिल्लामा त्यो जिल्लाका कृषि विकास कार्यालयलाई चाहिँ खबर गर्ने कि तपाईँहरूको चाहिँ जिल्लाको फल्ना पकेट क्षेत्रमा अत्यधिक विषादी प्रयोग भएको पाइएको छ र त्यहाँ चाहिँ तालिम दिनु र त्यहाँनिर विषादी कसरी प्रयोग गर्ने भन्ने कुरो सिकाउनु भन्ने मोनिटरिङ गर्नको लागि ल्याइएको थियो, न कि त्यो भारतबाट आउने चाहिँ अथवा विदेशबाट आउने तरकारी फलफुललाई चेक गरेर सर्टिफिकेट दिएर भित्र आउने गरी ल्याएको होइन।
अहिले त्यही बुझाइ छ, बुझाइएको पनि त्यही छ।
अहिले त्यही भइरहेको छ, म भनिरहेको छु अहिले त्यही भइरहेको छ। त्यो असाध्यै गलत भइरहेको छ, किनभने त्यो दुईटा मात्र विषादी जुन प्रयोग गर्ने जुन छ, अब आजको दिनमा ती विषादी प्रयोग गर्ने चाहिँ 20 देखि 25% मात्रै छन् र बाँकी 80% अन्य विषादी प्रयोग गर्छन् अहिले किसानले, भारतमा पनि नेपालमा पनि।
80% त अन्त छ।
त्यो विषादीलाई त्यो अन्य विषादी हालेको तरकारी फलफुललाई त्यो चाहिँ त्यो लेबोरेटरीको मेसिनले चिन्दैन, जति हाले ल्यायो भने त्यसले छैन भनिदिन्छ, विषादी छैन भन्छ। अनि छैन भन्ने त्यो आधारमा चाहिँ सर्टिफिकेट दिइन्छ, किनभने उसले त खालि
अनि हामी विषादी खाइरहेका छौँ, क्यान्सर निम्त्याइरहेका छौँ।
किनकि उसले त अर्गेनोफस्फेट र कार्बोनेट मात्र हेर्छ र दुईवटा विषादी त छैन त्यसमा, अन्य विषादी छ, त्यो नभएकोले उसले त छैन भनिदिन्छ, छैन भन्ने सर्टिफिकेट पाउँछन् र त्यो विषादी ल्याएर यहाँ भित्र नेपालमा भित्रेको छ काठमाडौँ जस्तो ठाउँमा र हामीले प्रशस्त मात्रामा विषादीहरू खाइरहेका छौँ, जसले गर्दाखेरि तपाईँले भने जस्तै क्यान्सर, प्यारालाइसिस, विभिन्न किसिमका रोगहरू, पेटका रोगहरू, पेटका क्यान्सरहरूदेखि लिएर है मस्तिष्कका रोगहरूदेखि लिएर हरेक कुराहरू भइरहेको छ।
अब एउटा नि
अब यसमा म के भन्न चाहन्छु भने त्यो 13 सालमा 2013 सालमा ल्याएको टेक्नोलोजीलाई अहिलेसम्म चलाउने होइन कि अब विषादी धेरै चेन्ज भइसक्यो, नयाँ नयाँ विषादी मान्छेहरूले युज गर्न थाल्यो भनेपछि अब त्यसलाई चाहिँ अपग्रेड गर्नु पर्यो होइन।
नयाँ इक्विपमेन्ट चाहियो,
अरू विषादीहरू जुन बढी प्रयोग हुन्छन् होइन, फङ्गिसाइडहरू, पाइरेथ्रोइड्सहरू, नियोनिकोटिनका ग्रुपका विषादीहरू, ती विषादीहरू पनि चेक जाँच गर्ने खाले अपग्रेड गरेर सर्टिफिकेट दियो भने अनि हामीका विषादी भित्रिँदैनन्, विषादी भएका छ फलफुल तरकारीहरू भित्रिँदैनन्। अब इन्डियाका किसानले पनि अहिले के जानिसके भनेपछि नेपालमा चाहिँ चेक जाँच गर्ने त्यो अर्गेनोफस्फेट हो र हामी अर्गेनोफस्फेट नहाल्ने, अरू हाल्ने, लिएर जाने, ऊ चेक गर्छ, उसले पाउँदैन, हामीले सर्टिफिकेट आउँछ, हामी बेच्छौँ।
त्यति हुन्छ भनेपछि हामी नेपाली जनतालाई भ्रममा पारिएको छ।
भ्रममा भएको छ, यसलाई चाहिँ सुधार गर्नुपर्छ एकदमै।
अब एउटा कुरा स्पष्ट भनिदिनुहोस् न, हिजो यहाँ पदमा बस्दाखेरि कतिपय कुराहरू बोल्न मिल्दैन थियो होला, त्यो एउटा मापदण्ड एउटा घेराभित्र थियो होइन, बाध्यकारी अवस्था थियो नि, कतिपय देखेर पनि बोल्न सक्दैन थियो किन त्यो पदमा बसेको कारणले। आज तपाईँ पदबाट बाहिर हुनुहुन्छ, अवकाश प्राप्त हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, यही विषयमा PhD गर्नुभएको छ। हाम्रो अनुभवमा हामीले देखेको हिसाबमा हेर्ने हो भने पनि हाम्रा पशुपन्छी आयात गर्दा पनि नक्कली सर्टिफिकेट जारी हुन्छन्। जुन पशुको स्वास्थ्य परीक्षण गरेकै हुँदैन ती पशुपन्छीहरूलाई यो पशु पन्छी ठिक छ, कुनै रोग छैन, मुक्त छ भनेर आएको हुन्छ, थानकोटमा ल्याएर चेक गऱ्यो भने त्यो पशु रोगी देखिन्छ। हो त्यस्तै तरकारी त झन् दैनिक उपभोग गर्ने काम हो।
दैनिक
हाम्रा दुईवटा समूहका त विषादी हामीले चेक गर्छौँ अथवा भारतको सीमामा चेक गरिन्छ, तर हामीसँग भएका त अन्य गिन्ती विषादीहरू आयात गरेका छन्। यो के हो? हामीलाई सबैलाई क्यान्सर रोग बनाइदिने हो भने अब त भन्न मिल्छ नि, सरकार कहाँनिर चुक्यो?
ए एकदमै होइन होइन होइन, मैले होइन ठिक हो कुरो, मैले त्यही कुरो भनिरहेको छु कि दुईवटा समूहका विषादी जुन चाहिँ आउटडेटेड हुन थालिसके, जहाँ जुन प्रयोग धेरै कम गर्छन् अब किसानले, ती विषादीहरूलाई मात्र चेक जाँच गरेर सर्टिफिकेट दिएर यसमा विषादी छैन भनेर यो जनतालाई झुक्क्याउन चाहिँ हुँदैन।
अब त यहाँले बोल्न मिल्छ किनभने यहाँ अहिले सरकारी कर्मचारी हुनुहुन्न,
गलत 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 एकदमै।
त्यसकारण क्यान्सरका बिरामी बढिरहेका छन् भने है मैले।
त्यो कारण क्यान्सरको बिरामी, पक्षघातको बिरामी, विभिन्न किसिमका चाहिँ मुटु सम्बन्धीका बिरामीहरू, मस्तिष्क सम्बन्धी बिरामीहरू होइन, प्यारालाइसिस हुने अनेक कुराहरूको बिरामीहरू यही कारणले बढिरहेका छन् र हामीले जानी जानी विष चाहिँ भान्सामा ल्याइरहेका छौँ है, खुवाइरहेको छ।
मस्तिष्कका रोगीहरू जनतालाई खुवाइरहेको छ सरकारले।
अब यसरी चाहिँ कहिलेसम्म चाहिँ जनतालाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ भ्रममा पार्ने त त्यो भएन।
कि त चेक जाँच गर्दै नगरौँ, त्यो बेकार छ, त्यो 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 अहिले राखेको जुन मेसिन छ नि, अहिले राखेको जुन लेबोरेटरी छ नि, त्यो कामै छैन। त्यस्तोले त्यो चेक जाँच गरेर सर्टिफिकेट दिएर चाहिँ नेपालमा नभित्र्याऊँ।
तपाईँ के पालमा राखे हो नि त त्यो
होइन, मेरो पालामा त कालीमाटी र चाहिँ हामीले चाहिँ अनुगमन गर्न विभिन्न डिस्ट्रिक्टमा राखेको, मेरो पालामा चाहिँ तपाईँको चाहिँ बोर्डरमा राखेको होइन। बोर्डरमा त पछि मन्त्रालयले निर्णय गरेर कृषि विभागबाट हटाएर चाहिँ डिएफटी कृषिमा लगेर डिएफटी कृषिले राखेको छ अहिले।
खाद्य प्रविधि तथा गुणनयन विभाग
कृषि विभागले राखेको छैन। कृषि विभागले त अझै पनि चाहिँ तपाईँको मोनिटरिङको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ बजारहरूमा राखिरहेको छ
अनि यो चाहिँ मोनिटरिङलाई मात्रै राख्या हो र दुईटा समूहका विषादीलाई मात्रै भन्ने बुझ्नु पर्यो।
मात्रै, अरू होइन भइरहेका छन् होइन।
तर हामीसँग सयौँ विषादी प्रयोग भइरहेका छन्,
ती विषादीहरूको बारेमा यसले चाहिँ पत्ता लगाउन सक्दैन होइन।
बोल्दैन।
त्यो भएको हुनाले यसलाई के अपग्रेड गर्नु पर्यो, अरू धेरै विषादीलाई चेक जाँच गर्नको लागि चाहिँ यसलाई चाहिँ अपग्रेड गरेर स्तर उन्नति गरेर चाहिँ चेक जाँच गरौँ यसलाई। त्यो चाहिँ छिटोभन्दा छिटो सरकारले गर्नु पर्यो, कृषि मन्त्रालयले त्यसमा लाग्नु पर्यो भन्ने मेरो अनुरोध छ। यसरी यो यही तरिकाको यही टेक्नोलोजीलाई चाहिँ दुईवटा विषादी चेक जाँच गरेर सर्टिफिकेट लिएर चाहिँ यो एकदम ठुलो धोका हो, ठुलो धोका हो यो है
हामीले हरियो तरकारी फलफुल किनेर खाने नाममा विषादी राज्यले खुवाइरहेको छ। हामीलाई क्यान्सर लगायतका विभिन्न मस्तिष्कसँग लाग्ने रोगले गर्दाखेरि हामी घरबार विहीन हुनुपर्ने अवस्था आज आएको छ। आज हजारौँ नेपालीहरू घरबार विहीन हुनुपर्ने अवस्था उपचार गराउँदा गराउँदै
आएको छ। अब यसमा अर्को म के भन्न चाहन्छु भने खालि भारतबाट या तेस्रो मुलुकबाट आएकालाई मात्रै विषादी छ र नेपालमा उत्पादन गरेको छैन भन्ने पनि होइन, फेरि त्यो पनि होइन है। फेरि नेपालमा उत्पादन हुने तरकारी फलफुलमा पनि अत्यधिक विषादी छ।
विषादी त आउने उतैबाट हो नि त। फेरि
विषादी त उताबाट आउँछ, हामी के विषादीको फ्याक्ट्री त छैन होइन, विषादी उतै आउँछ। यहाँ त हामीले चाहिँ एउटा चाहिँ व्यवस्था गरेका छौँ, विषादीको ऐन छन्, कानुन बनाइएको छ, कसरी ल्याउने, कसरी बिक्री गर्ने, लाइसेन्स लिने, त्यो त प्रक्रिया छ नि त। त्यो प्रक्रिया अनुसार आउँछ, प्रक्रिया अनुसार बिक्री हुन्छ, त्यसमा केही गाह्रै भएन।
ल्याउन चाहिँ खुरुखुरु पाइने है, कस्तो रमाइलो
तर त्यो विषादी हाल्नै हुन्न भन्ने पनि छैन। फेरि मलाई सोध्नुहुन्छ भने ल्याउन त पाइन्छ होइन, बिक्री गर्न पाइन्छ, तर चाहिँ रजिस्टर गरेको विषादी मात्र ल्याउन पाइन्छ, फेरि जुन पाइ त्यो विषादी ल्याउन चाहिँ पाइँदैन होइन।
ल्याउन चाहिँ जति पनि खुरुखुरु पाइने क्या। तर हामीले अहिले चर्चा गऱ्यौँ नि, हाम्रो त खुल्ला नाका, जहाँ सरकारले प्रतिबन्ध भएका विषादीहरू अहिले कालीमाटी लगायतका हामी चाहिँ त्यो माङकालको छेउछाउमा गयौँ भने अथवा चाहिँ जति पनि एग्रोभेटमा गयौँ भने सरकारले प्रतिबन्ध गरेका पशुलाई प्रयोग गर्ने त्यो औषधि होस्, पशुपन्छीलाई प्रयोग गर्ने वा हाम्रा किसानहरूले प्रयोग गर्ने तरकारी फलफुल प्रयोग गर्ने विषादी पाइन्छ, सजिलै पाइन्छ।
तर खुला नाकामा स्मग्लिङ हुने कुरा छँदैछ। अब यो मैले हेरे अनुसार त अहिलेसम्म एग्रोभेटमा मैले पनि चेक जाँच गर्ने गर्छु बेला बेलामा। अहिलेसम्म चाहिँ त्यो विषादी प्रतिबन्ध भएका विषादीहरू भएको मैले चाहिँ पाएको छैन होइन। तर चाहिँ स्मग्लिङ भएर चाहिँ तराई क्षेत्रमा चाहिँ ती विषादीहरू किसानहरूले प्रयोग गर्छन् भन्ने, तराईतिर गर्छन् भन्ने कुरो चाहिँ मैले चाहिँ जानकारी चाहिँ आएको छ।
तराईमा चाहिँ आउँछ,
तर एग्रोभेटमै गएर हेर्दाखेरि चाहिँ त्यसरी पाइएको त छैन अहिलेसम्म यो प्रतिबन्ध भएका विषादीहरू।
काठमाडौँ नपाइला, जहाँ उत्पादन क्षेत्र हो त्यहाँ त छ नि।
तर जे होस्, मेरो भनाइ के छ भने विषादी हाल्नै हुन्न भन्ने होइन, विषादी हाल्नु पर्यो, किनभने उत्पादनलाई चाहिँ त ह्रास गर्नु मिलेन नि। तर त्यसको त्यही एउटा चाहिँ नियम छ, तरिका छ। त्यो नियम र तरिकालाई मिलाएर हामीले हाल्ने हो भने फेरि यो अवशेष विषादीको त्यसमा रहँदैन कि तरकारी र फलफुलमा। अवशेषले गर्दा नै हामीलाई क्यान्सर भएको हो। अवशेष नहुने गरी तरकारी फलफुल ल्याउन सकिन्छ नि बजारमा, जुन चाहिँ अहिले चाहिँ के अरे कोरिया, जापान, इटालीले चाहिँ त्यति मात्रामा विषादी हाले पनि उनीहरूको तरकारी र फलफुलमा त अवशेष कम भएको, एकदमै त्यसलाई नोक्सान नहुने खाले अवशेष रहेको, रेसिड्यू रहेको चाहिँ तरकारीहरू आउँछ नि बजारमा। त्यस्तै गरेर हाम्रो पनि त ल्याउन सक्नु पऱ्यो नि त। त्यसमा के छ भनेपछि ज्ञानको कमी, किसानहरूलाई चाहिँ ज्ञानको कमी, किसानहरूलाई चाहिँ हामीले ट्रेन गर्न जरुरी छ। नगरेको पनि होइन, फेरि गर्दा गर्दै पनि किसानहरूले
अब अहिले आजका दिन सङ्घीय संरचना पछाडि हेर्ने भने यो जिल्ला कृषि कार्यालय थियो, त्यहाँबाट एउटा जनशक्ति परिचालन थियो, सेवा केन्द्र थियो, ठ्याक्कै किसानको खेतमा पुग्न सक्थ्यो, बारीमा पुग्न सक्थ्यो, त्यसले बजारसम्म आइपुग्दाखेरि एउटा केही न केही हेर्थ्यो। आज त त्यो संरचना छैन।
त्यो
पालिकामा एउटा न साधारण चाहिँ प्राविधिक लडेर राखिदिएको छ, उसले बिचरा के गरोस्।
थाहै छैन, एकदम कमजोर छ प्राविधिकहरू चाहिँ अहिले चाहिँ स्थानीय निकाय र चाहिँ र तपाईँको चाहिँ प्रोभिन्समा पनि असाध्यै कमजोर। पहिला त हामीले त्यहाँका प्राविधिकलाई यहाँ सेन्टरमा ल्याएर तालिम दिन्थ्यौँ बेला बेलामा, 3-3 महिना 6-6 महिना राखेर तालिम दिन्थ्यौँ हामीले।
आज त त्यो पनि छैन।
अहिले खोइ त सेन्ट्रलले एउटा लाई ल्याएर यहाँ तालिम दिन सकेको छ? छैन नि, किनभने उता स्थानीयको भनेको छ, उता प्रदेशको भनेको छ है। उनीहरूले न तालिम पाएका छन्, न उनीहरूले आफूलाई चाहिँ अपग्रेड गर्न पाएका छन् प्राविधिक रूपमा।
र उनीहरूलाई त्यो नलेज पनि छैन। प्रासा नाप्रासाहरू बिचराहरू चाहिँ आफ्नो गाउँघरमा बस्ने हिसाबले त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ स्थानीय निकायलाई रोजेर त्यहाँ गए। त्यसपछि उनीहरूलाई ज्ञान वृद्धि गर्ने कुनै प्रावधानै छैन, केही पनि गरेको छैन।
ठ्याक्कै बाटो छेकियो, बाटो छेकियो,
र भनेपछि त प्राविधिक दृष्टिकोणले हेर्ने हो भने कृषिको प्राविधिकहरू अहिले चाहिँ फिल्डमा काम गर्ने प्राविधिकहरू अत्यन्त कमजोर छन्। उहाँहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने हो, कसरी चाहिँ राम्ररी चाहिँ ट्रेन गर्ने हो, त्यसतर्फ चाहिँ नेपाल सरकार चाहिँ मन्त्रालय, कृषि मन्त्रालय चाहिँ त्यसतर्फ चाहिँ चुकेको छ र प्रदेशका मन्त्रालय पनि चुकेको छ।
चुकेको छ।
यसलाई चाहिँ विचार गर्नु जरुरी छ।
परदेश मन्त्रालयको त के काम भन्ने कुरा पनि उठिसकेको छ होइन। परदेश मन्त्रालयको काम भनेको उयो हिजो जसरी अनुदान बाँडिन्थ्यो, अनुदान बाँड्ने एउटा कार्यालय जस्तो मात्रै देखिएको छ। अब यो विषादी कुराकानी गरौँ, नेपालमा भयावह हुँदैछ क्यान्सरको रोग, त्यस कारण पनि यहाँसम्म मैले कुराकानी गर्ने जमर्को गरेको छु। यहाँ विषादी विज्ञ, यसमै विद्यावारिधि गर्नुभएको नेपालको एकजना म हस्ती हुनुहुन्छ, यहाँले भनिदिनु पर्यो आजको दिनमा तपाईँ मैले गफ गरिरहँदाखेरि जुन एउटा भयावह अवस्था सङ्केत देखिएको छ नि, आज हरेक दिन सयौँको सङ्ख्यामा नेपाली नागरिकहरू क्यान्सरको उपचार गर्न, सस्तो उपचार गर्न, सजिलो ट्रिटमेन्ट छ भने भारत गएर उपचार गराएको अवस्था छ। धेरैले घरबार बेचिसकेको अवस्था सार्वजनिक भइरहेका छन्। यहाँ यसकै विज्ञ भएको नाताले यही अवस्था रह्यो भने अब मुलुक कता जाला के? विषादीका कारणले हरेक नागरिक क्यान्सर भएर मर्ने हो।
एकदम राम्रो कुरा उठाउनुभयो तपाईँले। अब यसरी चाहिँ हामीले विषादी भएका चिजहरू, फलफुल तरकारीहरूलाई चाहिँ हामीले अब खानको लागि चाहिँ हामीले विचार गर्नु जरुरी छ। यदि चाहिँ त्यसमा विषादी छ भन्ने हामीलाई शङ्का लागेछ भने त्यसलाई कसरी कम गर्न सकिन्छ विषादी भन्ने उपाय पनि त छन् नि त।
अनि नागरिक चिन्न गाह्रो छ नि त।
होइन, उपाय पनि छन्, चिन्न गाह्रो मैले बुझेँ। अहिले त अब चिन्नै पर्दैन। नेपालमा उत्पादन भएका धेरै जसो तरकारी फलफुल पनि विषादी छन्, आयात भएका पनि विषादी छन्।
विषादी छन्, आयात भएका पनि विषादी छन्,
यसमा त चिन्ने नचिन्ने कुरै केही पनि छैन के छन्।
आयात भएका त सबै नक्कली सर्टिफिकेट बनाएछन्,
अब त्यो सर्टिफिकेट लिएर आएर चाहिँ यहाँनिर चाहिँ यो विषादी छैन भने आएको छ, त्यो सर्टिफिकेटको त मलाई सोध्नुहुन्छ भने त्यो कामै छैन,
देखो न भन्सार छल्ने मात्रै त्यसले।
त्यसको कुनै अर्थै छैन त्यसको। त्यसैले अब हामी चाहिँ अलिकति सतर्क हुन जरुरी छ है, एकदम सतर्क हुन जरुरी छ दुईवटा कुरामा। एउटा चाहिँ नेपाल सरकार अथवा कृषि मन्त्रालयले पनि यसबारेमा चाहिँ योजना बनाउनु पर्यो। अब यसरी भएन, कहिलेसम्म विष चाहिँ भान्सामा पुर्याउने, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, विभिन्न उपायहरू छन्। हामीले चाहिँ 15 वर्ष आइपिएम कार्यक्रम सञ्चालन किन गरिन्छ? यही भएर गरेको त हो नि। विषादी चाहिँ भान्सामा नजाओस्, विषादी चाहिँ भान्सामा किसानको ले लगाएको चाहिँ तरकारी फलफुल नजाओस् भनेर हामीले आइपिएम कार्यक्रम सञ्चालन गरेको नि।
अहिले कहाँ पुग्यो त आइपिएम?
अब आइपिएम कार्यक्रम हुन्जेलसम्म चाहिँ विषादीको खपत पनि कम भयो भनेर रिपोर्ट आएको थियो, रिपोर्ट भएको थियो। र धेरैले चाहिँ आइपिएमको पद्धतिबाट उत्पादन पनि गरे, बजार पनि हामीले खोलेका थियौँ। आइपिएम उत्पादनको बजार भनेर पनि विभिन्न ठाउँमा चाहिँ सञ्चालन भएको थियो। जबसम्म प्रोजेक्ट थियो तबसम्म चाहिँ राम्ररी सञ्चालन भएको थियो। जब प्रोजेक्ट सिद्धियो त्यसपछि फेरि आफ्नै तालमा चाहिँ किसान लागे, फेरि सुरु भयो होइन।
विषादी फेरि सुरु भयो।
अब मन्त्रालयले फेरि सोच्नुपर्ने हुन्छ कि यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने। विषादीलाई चाहिँ प्रयोग नगर्ने होइन कि प्रयोग चाहिँ तरिका मिलाएर गर्नु पऱ्यो नि। म तपाईँलाई उदाहरण दिन्छु नि, कुनै एउटा ए भन्ने विषादीलाई हामीले चाहिँ तरकारीमा आज हाल्यौँ भने त्यसको डिब्बामा लेखेको हुन्छ कि त्यसको बोतलमा लेखेको हुन्छ कि यो आज हाल्यो भने कति दिनपछि त्यो तरकारी टिप्न मिल्छ, जसले गर्दा चाहिँ त्यसको रेसिड्यु हुँदैन अथवा कम हुन्छ।
त्यो त किसानको पक्षमा भयो, यहाँ त उपभोक्ता आजको मारमा त उपभोक्ता परे के?
होइन, त्यो किसानलाई नसिकाइकन त उपभोक्ता त लाई बचाउन सकिँदैन नि त। उपभोक्ताले त खानै छ, तरकारी त खानै पर्छ, फलफुल खानै पर्छ।
उपभोक्ता आफै,
त यदि किसानले सही तरिकाले विषादी प्रयोग गर्यो र सही तरिकाले उसले चाहिँ समयमै चाहिँ भनेको समयमा टिपेर यदि बजारमा ल्यायो भने त्यो मतलब विषादी त हुँदैन,
किसान आफै पनि त जोखिममा छ नि क्यान्सरको।
एकदमै जोखिममा छ किसान।
उपभोक्ता त धेरै पछिल्लो पाटो होला
र यस्तो किसान पनि भेटाइएको छ कि उसले आफूलाई खानाको लागि छुट्टै लगाउँछ, जसमा विषादी उसले हाल्दैन, हाले पनि उसले चाहिँ लेबलमा लेखेको अनुसारको कति दिनपछि टिप्ने त्यो टिपेर मात्र उसले खान्छ। र अरू चाहिँ
बेच्न लाने,
बेच्नको लागि चाहिँ उसले जथाभावी रूपमा विषादी हालेर बिक्री गर्ने किसान यस्ता पनि मैले भेटाएको छु मेरो अध्ययनमा।
त्यस्तो पनि पाउनु भएको छ।
भनेपछि किसानलाई चाहिँ राम्ररी सिकाउन जरुरी छ र सिकेका किसानलाई पनि उहाँहरूलाई चाहिँ मनन गर्न चाहिँ गराउन चाहिँ जरुरी छ है। त्यसो भइदियो भने त तरकारीमा फलफुलमा विषादी त आउँदैन नि, विषादी विष छरे पनि विषादी आउँदैन के। त्यसरी आइहाल्यो भने पनि यति कम मात्रामा आउँछ जसले हाम्रो स्वास्थ्यलाई असर चाहिँ पार्दैन। त्यसैले एकतर्फ चाहिँ के छ भने यो प्राविधिकहरूले किसानलाई चाहिँ विषादी कसरी हाल्ने, कसरी टिप्ने, कहिले टिप्ने, विषादीको प्रयोग कसरी गर्ने भन्ने कुरो राम्ररी चाहिँ ज्ञान दिन जरुरी छ। अनि अर्कोतर्फ चाहिँ बाहिरबाट आउने तरकारी र फलफुललाई सबै किसिमको विषादीलाई चेक जाँच गरेर मात्र सर्टिफिकेट दिएर भित्राउनु पर्ने देखिन्छ। अन्यथा यो चाहिँ जहिले पनि भइरहन्छ र यो क्यान्सर तपाईँले भनेअनुसार आज 10 जनालाई भएछ भने भोलि 20 जनालाई हुन्छ। किनभने क्यान्सर आज खाएर भोलि हुने होइन, फेरि विषादी यो दसौँ वर्षदेखि खाएर क्यान्सर भएको हो, बुझ्नु भएन। लङ टर्म यदि चाहिँ यो त के हो भने चाहिँ तपाईँको सूक्ष्म विष हो कि है, एकदम सूक्ष्म विष हो। बिस्तारै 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 खाने खाने गयो भने वर्षौँमा खायो भने अनि त्यसले चाहिँ क्यान्सर हुने हो।
त्यसो भए अब के गर्ने?
अब गर्ने के भनेपछि मैले भनिसकेँ, मन्त्रालयले चाहिँ यसलाई योजना बनाउनु पर्यो, चेक जाँचमा चाहिँ अलिकति कडाइ गर्नु पर्यो। चेक जाँचमा कस्तो कडाइ गर्नु पर्यो भने यही अहिलेको जुन लेबोरेटरी राखेको छ, जुन rapid pesticide residue analysis laboratory, यसबाट हुनेवाला छैन। के अपग्रेड गर्नु पर्यो,
म एउटा उपभोक्ता, म उपभोक्ताले के गर्ने? म उपभोक्ता, मैले किने, बाध्यकारी छ, मलाई खानुपर्छ, बाँच्नुपर्छ, अब मैले के गर्ने?
किन्नुभयो भने अब किन्नुभयो भने त्यसमा चाहिँ केही चाहिँ घरमै सजिलो तरिकाले त्यसमा भएको विषलाई चाहिँ हटाएर कमभन्दा कम विष हामीले चाहिँ खान सकिन्छ।
कसरी? एकचोटि स्पष्ट पारिदिनु न। घरमा बजारबाट ल्याएको तरकारी वा फलफुलमा विषादी छ, हामी ढुक्क छौँ, अहिले हामीले चर्चा गरिसकेका छौँ।
कुरी छैन।
अब त्यो विषादीयुक्त फलफुल वा तरकारीबाट जोगिनको लागि के के गर्ने सर भनिदिनुहोस् न।
के गर्ने भने एकदम पहिलो उपाय के भनेपछि चाहिँ टेप वाटर भन्छौँ नि हामीले, धाराको पानी के माथि ट्याङ्की हुन्छ, तल धारा हुन्छ, अलिक फोर्समा आउने पानी हो। त्यो पानीमा कम्तीमा 3 चोटि पखाल्नु पर्यो कि मजाले धाराको पानीमा जे भए पनि, फलफुल भए पनि, तरकारी भए पनि, साग भए पनि, जे भए पनि 3 चोटि राम्ररी त्यसलाई चाहिँ पखाल्यो भने लगभग लगभग 60% विषादी त्यो बगेर जान्छ पानीमा है।
धाराको पानीमा पखाल्नु,
त्यसपछि अझै आफूलाई शङ्का लागेको छ कि विषादी अझै छ होला यसमा भने त्यसलाई चाहिँ 1 चम्चा नुन 1 लिटर पानीमा हाल्ने र त्यो पानीमा चाहिँ त्यो तरकारी फलफुललाई डुबेर चाहिँ 15 देखि 20 मिनट राखिदिने,
नुनमा पानीमा मिसाएर।
नुन र पानीमा पानी मिसाएर राखिदिने। त्यसले पनि चाहिँ के गर्छ, निकालेर फेरि पखालेपछि त्यसले चाहिँ 70 देखि 80% तपाईँको विषादी चाहिँ जान्छ। र अझै राम्ररी गर्ने हो भनेपछि भेनेगर होइन, भेनेगर सबैलाई थाहा छ, सबैको घरमा छ। भेनेगर चाहिँ एक बिर्को 1 लिटर पानी राख्ने होइन, र त्यसमा चाहिँ फेरि 15-20 मिनट त्यहाँ डुबाउने, त्यसपछि मात्रै निकालेर अनि त्यसलाई पखालेर चाहिँ अनि बल्ल चाहिँ हामीले काटेर जे जे गरेर पनि भान्सामा चाहिँ पकाउने। त्यो गऱ्यो भने पनि 80% विषादी चाहिँ जान्छ। बाँकी 10-15% 20% विषादी चाहिँ के हुनसक्छ भने त्यो सिस्टमेटिक विषादीहरू हालेको छ भने त्यो अलिक भित्रै हुने भएको हुनाले त्यो चाहिँ नजान सक्छ। यसरी गर्दाखेरि के हुन्छ भने चाहिँ बाहिरका विषादीहरू जुन कन्ट्याक्ट पोइजनहरू छन् ती सबै विषादीहरू जान्छन्। र अर्को पनि एउटा के छ भने सकिन्छ भने बाहिरको चाहिँ बोक्राहरू छिल्ने होइन, बाहिरको बोक्राहरू नखाने होइन, घिरौँला कहाँ अब लौका त सजिलो छ नि, खुर्किएर हामी खान्छौँ नि होइन। अब स्याउ जस्ता कुराहरूलाई चाहिँ हामी के भन्छौँ भने बोक्रेसँग खानुपर्छ भन्छौँ होइन, बोक्रेसँग खानुपर्छ भन्छौँ नि। तर चाहिँ के छ भने त्यसको पनि बोक्रा यदि निकाल्यो भने चाहिँ यदि विषादी छ भने त्यो विषादीलाई हामीले हटाउन सक्छौँ। यस्ता सिम्पल कुराहरूलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्छ कि भान्सामा। अब जरुरी छ कि, किनभने हामीलाई अब चाहिँ ढुक्क छैन नि त, बजारबाट ल्याएको तरकारी फलफुलमा चाहिँ विषादी छैन भन्ने ढुक्कै छैन, किनभने सरकारले दिएको सर्टिफिकेट तपाईँलाई थाहा छ कस्तो छ, किसानहरूले कसरी चाहिँ उत्पादन गरेर विषादी हालेर ल्याउँछन्, या प्राविधिकहरूले त्यहाँ किसानका पहुँचमै छैनन् त्यति साह्रो, भनेपछि हामी ढुक्क त छैनौँ नि। भनेपछि यी कुराहरू चाहिँ 15-20 मिनट अगाडि गरौँ न। जस्तै तपाईँले 9 बजे खाना पकाउने हो भने 8:30 बजे यस्तो गरौँ न, 9 बजे खाना पकाउन सुरु गरौँ न। यो हेबिट बानी हामीले बसाल्न सक्यो भने तपाईँले भने जस्तै हामी चाहिँ विभिन्न यो के अरे रसायनबाट हुने विभिन्न रोगहरूबाट चाहिँ अलिकति हामी मुक्त हुन सक्छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, हामी अहिले निकै जटिल मोडमा छौँ। क्यान्सरको बिरामी दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यहाँहरूले कोही मानिस बिरामी भएर साँच्चीकै सोध्नुभयो भने क्यान्सरको बिरामी भन्न सक्ने अवस्था सिर्जना भएको छ। क्यान्सरको बिरामीबाट रोक्नको लागि तपाईँ हामीले प्रयोग गर्ने, भान्सामा प्रयोग गर्ने हरिया फलफुल तरकारीहरू विषादीयुक्त छन्। त्यसकारण त्यसलाई विषादी न्यूनीकरण गर्नको लागि अहिले छलफल भए अनुसार नै यहाँहरूले आफ्नो घरभित्र पनि केही नियमहरू परिपालन गर्नु भने हामी विषादी मुक्त हुन सक्छौँ, त्यसलाई न्यूनीकरण गर्न सक्छौँ।
यो भयावह अवस्थाबाट जोगाउनको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जति सक्दो चाँडो पहल गरोस् भनेर हामी आग्रह पनि गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।